नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। आजको कथा तिब्बत देशको व्यापारी। एका देशमा एउटा व्यापारी थियो, उसको नाम निमा थियो। निमा जहिले पनि तिब्बतबाट व्यापार गर्नका लागि आउने गर्दथ्यो। जुन जुन बेला ऊ व्यापार गर्नका लागि आउँथ्यो त्यो बेला ऊ लाले भन्नेको घरमा आएर बस्ने गर्दथ्यो। लाले गरिब थियो, उसकी एउटी जहान र सानो बच्चा थियो। निमालाई व्यापार गर्न आउँदा लालेको घर नै पाएक पर्ने भएकाले जहिले व्यापार गर्न आए पनि लालेको घरमा बाहेक अरू कतै पनि बस्दैनथ्यो। निमा लालेको घरमा बस्ने अर्को एउटा कारण पनि थियो। त्यो के भने लाले असाध्यै इमान्दार थियो। निमा लाले कहाँ बसेको बेलामा उसको व्यापार धुमधामसँग हुने गर्दथ्यो। निमा 5-6 पल्ट व्यापार गर्नका लागि आउने जाने गर्दथ्यो। एवं रीतले निमाले आफ्नो व्यापार गरी नै राखेको थियो। एकपल्ट निमा व्यापारका सिलसिलामा आउँदा लाले कमाएर ल्याउनका लागि सहरतिर गएको थियो। निमा पनि सधैँको जस्तो व्यापार गर्ने माल सामान साथ लालेको घरमा बास बस्न आयो। त्यसबेला लालेकी पत्नीले छोरा पाएको छैटौं दिन भएको थियो। लालेकी पत्नीले आफ्नो खसम नभएको बेला भएकाले निमालाई बाहिरै पिँढेमा खानपिन गर्न र सुत्नका लागि भनी। निमा पनि आफ्नो हितचित्त मिल्ने लाले नभएको र घरमा पनि एक्लै सुत्केरी आइमाई भएको चाल पाएर पिँढेमै बास बस्न मन्जुर भयो। बेलुकाको खानपिन सकिएपछि घरमा सबैजना सुते। निमा पनि आफ्नो माल सामान घरभित्रै राखेकाले चोर लाग्ला भन्ने विचार गरेर दैलोमै तेर्सो परेर सुत्यो। आधा रात भइसकेपछि छैटी देवी लालेको भर्खर जन्मेको छोराको निधारमा लेखिदिनका लागि आइन्, तर निमा ढोकामै तेर्सो परेर सुतिरहेकाले छैटी देवीले उसलाई भनिन्, ए महाराज, मलाई भित्र जान पर्यो, तिमी चाँडै उठ, घरमा लोक्ने मान्छे छैन, फेरि तिमी को हौ, किन यति राति सबैजना सुतिरहेको घरमा आएकी, तिमी कुन विचारले आएकी हौ, तिमी बोक्सी डङ्किनी को हौ, आफ्नो कैरन पुरा बयान गर अनि मात्र जान दिन्छु भनेर निमाले जवाफ दियो। उसको यस्तो किसिमको जवाफ सुनेर छैटी देवीले भनिन्, हे महाराज, म कुनै बोक्सी डङ्किनी चोर चाकर गर्ने खालकी होइन। राति राति घुमफिर गरेर भर्खर जन्मेको बच्चाको निधारमा लेखेर हिँड्ने छैटी देवी भनेकी मै हुँ। म यस घरमा कुनै किसिमको नचाहिने काम कुरा गर्न आएकी होइन। मलाई चाँडै बाटो देऊ, म आफ्नो काम सकेर गइहाल्छु, मलाई विलम्ब नगरिदेऊ। निमाले छैटी देवीको यस्तो कुरा सुनेपछि लालीले भर्खर जन्मेको छोराको निधारमा के लेख्ने हो त्यो कुरा सोध्ने इच्छा लागेकाले उसले सोध्यो, देवी, तपाईलाई मैले चिने, तपाई सबै केटाकेटीका निधारमा लेखेर हिँड्नु हुँदो रहेछ। तपाईले यस बच्चाको निधारमा के लेख्ने विचार गर्नुभएको छ? एकपल्ट मलाई पनि भनिदिनुहुन्छ भने मात्र म बाटो छोडिदिन्छु, नत्र छाड्दिन। निमाको यस्तो कुरा सुनेपछि छैटी देवीले भनिन्, हेर महाजन, मलाई ज्यादै हतार छ, त्यसैले तिमीले मलाई पहिले बाटो छोडिदेऊ, म भित्र गएर लेखेर आउँछु अनि तिमीलाई भनिदिउँला। निमाले छैटी देवीको यो जवाफ सुनेर फेरि भन्यो, होइन देवी, पहिले मलाई भनिदिनुहोस् अनि छाड्छु, नत्र छाड्दिन। अहिले मैले बाटो छोडिदिएँ भने तपाईँ लेख्ने काम सकेपछि मलाई केही पनि नभनिकन सुटुक्क जानुभयो भने म भुस्सिहाल्छु नि, त्यसैले पहिले भनेर जानुहोस्। यस्तो ढिपीको कुरा सुनेपछि छैटी देवीले भनिन्, हेर बाबु महाराज, तिमी जिद्दी नगर, मैले तिमीलाई भनिदिन्छु भनेपछि तिमीले विश्वास गर्नुपर्छ। हामी असत्य कहिले बोल्दैनौँ। म तिमीलाई भित्र जानुभन्दा अगाडि नै भनिदिन्थे, तर नहुने भएकाले म असमर्थ छु, त्यसैले फर्केर जाने बेलामा मात्र म भनेर जान्छु। अहिले बाटो छोड, मलाई धेरै ठाउँमा जानु छ, तिमी विश्वास गर। छैटी देवीले यस्तो पत्यारको कुरा भनेको देखेर निमा सुतेको ठाउँबाट झटपट उठेर बाटो छोडिदियो। छैटी देवी भित्र गइन्। केही छिनपछि लालेको छोरालाई लेखेर छैटी देवी बाहिर आइन्। निमाले भन्यो, अब त काम सकियो, लौ आफ्नो वचन बमोजिम भन्नुहोस्, अब तपाईँले यसको निधारमा के लेखेर जानुभयो त? छैटी देवीले भनिन्, हेर बाबु, यहाँभन्दा धेरै टाढा तिब्बतमा बस्ने एउटा निमा नाम गरेको व्यापारी छ। उसकी छोरीसँगै यो बालकको विवाह हुनेछ। उसले त्यो व्यापारीको छोरी र सम्पत्ति सबै अपुताली पाउनेछ। यही मैले यसका निधारमा लेखेर आएँ। निमाले भन्यो, देवी, के कारणले तपाईँले यस्तो लेख्नुभयो त? यो बालक कसरी त्यहाँ पुग्ला र फेरि यो बच्चा ठुलो हुने अवस्थामा व्यापारी पनि मरिसक्ला, यो त नहुने कुरा लाग्यो। देवीले भनिन्, बाबु, यो बच्चाले आफ्नो पहिलो जुनीमा त्यो व्यापारीलाई धन सम्पत्ति सापट दिएको थियो। अहिले यो जुनीमा उसले त्यही सापट उसँग चुक्ता गराउनका लागि व्यापारीको धन पाउने जोग छ।
त्यसैले त्यस्तै लेखेर आएकी हुँ। निमाले भन्यो, देवी, यो कुरा त बुझे, तर त्यो व्यापारीकी छोरीसँग कसरी यो बच्चाले बिहे गर्ने जोग पर्यो, त्यो पनि सुन्न पाऊँ। देवीले भनिन्, बाबु, त्यो व्यापारीकी छोरी यस बच्चाको पहिलो जन्मकी पत्नी हुन्। यिनीहरू पति र पत्नीको सम्बन्ध भएको 2 जन्म भयो। यिनीहरू 3 जन्मसम्म पति पत्नी नै हुनेछन्। त्यसैले मैले यो बच्चाका निधारमा त्यो पनि लेखिदिएको हुँ। लौ त बाबु, मलाई अबेला भयो, म जान्छु भनेर छैटी देवी त्यहाँबाट हिँडिन्। छैटी देवी गइसकेपछि निमालाई निन्द्रा नै परेन। रातभरि उसले खालि छैटी देवीले भनेको कुरा मात्र सम्झिराख्यो। भोलिपल्ट बिहान निमा लालेकी जहानसँग बिदाबारी भएर व्यापार गर्न सहरमा गयो। व्यापार गरिसकेपछि बेलुकी निमा फर्केर आयो। उसले व्यापार गर्न ल्याएको सबै सामान सकियो। बेलुकी पख व्यापार गरेर आएपछि पनि निमाले छैटी देवीसँग भएको कुराको सुइँकोसम्म पनि दिएनन्। रात जसो तसो गरेर बिताएपछि सदाको जस्तै निमा भोलिपल्ट आफ्नो घर तिब्बततर्फ लाग्यो। यता लाले पनि सहरबाट कमाई गरी आफ्नो घर आइपुग्यो। घरमा छोरा जन्मेकाले ऊ ज्यादै खुसी भयो। 11औं दिनमा आफ्नो छोराको नाम दिक्पाल भनेर राख्यो। दिक्पाल पनि दिन प्रतिदिन शुक्ल पक्षको चन्द्रमा जस्तो बढ्दै बढ्दै गयो। यता निमा व्यापारीका घरमा पनि एउटा छोरा र एउटी छोरी जन्मिसकेका थिए। उसको व्यापार पहिलेको जस्तै गरेर चलिराखेको थियो। बराबर व्यापारका लागि ऊ आउने जाने गरिराखेकै थियो। एकपल्ट निमा व्यापारी आफ्नो व्यापारका लागि घरबाट आउन पाएन। यता लालेले पनि धेरै दिनसम्म निमा व्यापार गर्नलाई नआएकाले के भयो कसो भयो भन्ने चिन्तामा पर्यो। लाले र निमाको हितचित्त राम्ररी मिलेकाले निमाको हाल खबर बुझ्नका लागि तिब्बत जाने विचार गर्यो। त्यसबेला दिक्पाल पनि युवक भइसकेको थियो। लालेले आफ्नो छोरालाई पनि तिब्बत देखाउन लैजाने विचार गर्यो र दुवै बाबु छोरा निमालाई भेट्न तिब्बततर्फ लागे। केही दिनपछि लाले र दिक्पाल तिब्बत पुगे। त्यस बखत निमा बिरामी भएको रहेछ। दुवै मित्रहरू भेटघाटमा ज्यादै खुसी भए। दिक्पाल त्यत्रो बडामा भएको देखेर निमा दङ्ग पर्यो। उसले छैटी देवीले भनेको कुरा सम्झेकाले जे जसरी हुन्छ उसलाई त्यही नै राख्ने विचार गर्यो। उसले लालेलाई भन्यो, मित्र, तिम्रो छोरा यत्रो बडा भइसकेछ। यदि तिमी मेरो कुरा मान्छौ भने दिक्पाललाई यहीँ छाडेर जाऊ, म उसलाई पढाउँछु। निमाले आफ्नो छोराको जीवन राम्रो पार्ने विचार गरेकामा लाले ज्यादै खुसी भयो। उसले मनमा नै निमालाई धन्यवाद दिँदै भन्यो, साउजी, तपाईँले दिक्पालको जीवन बनाइदिने विचार गर्नुभएकोमा मलाई ज्यादै खुसी लाग्यो। मेरो छोरा र तपाईँको छोरामा कुनै फरक छैन, त्यसैले म तपाईँको काखमा छाडेर जान तयार छु, राम्ररी सिकाइदिनु होला। यति कुरा भइसकेपछि लाले भोलिपल्ट एक्लै आफ्नो गाउँको लागि हिँड्ने तर्खरमा लाग्यो। आफू जानुभन्दा अगाडि लालेले दिक्पाललाई राम्ररी पढ्ने र साउजीले भनेको काममा चित्त लगाउने किसिमको उपदेश दिएर घरतर्फ लाग्यो। रहँदा बस्दा दिक्पालको र निमाकी छोरी फुलमतीको बीचमा घनिष्ठता बढ्दै दुवै आशकमा परे। यस्तो कुरा बिस्तारै बिस्तारै साउको छोरा र हुँदाहुँदै साउको कानमा पनि पर्न गयो। निमाले पनि छैटी देवीले भनेर गएको कुरालाई सम्झियो। एक मनले ऊ आफ्नी छोरीको बिहे उसैसँग गरिदिने विचार गर्दथ्यो, तर अर्को मनले आफ्नी छोरीले दुःख पाउली कि भन्ने चिन्ता गर्दथ्यो। फेरि ऊ छैटी देवीले भने जतिको कुरा पूरा गर्न नदिने विचार पनि लिने गर्दथ्यो। त्यो विचारले दिक्पाललाई कुनै पनि उपायले मार्न चाहन्थ्यो। रात दिन के गरेर होला, कसो गरेर होला दिक्पाललाई मार्ने भन्ने चिन्तामा ऊ परेको थियो। उसको छोरा चाहिँ बहिनीको दिक्पालसँगै बिहे गरिदिने विचारमा थियो। उसले आफ्नो बुबासँग पनि यस्तै किसिमको सल्लाह गर्यो। निमाले पनि बाहिरी मनले हुन्छ भनेर छोराको चित्त बुझाइदिएको थियो। एक दिन निमाले दिक्पाललाई मार्ने अठोट गरेर एउटा सार्कीसँग गएर सल्लाह गर्यो। उसले सार्कीसँग मतो मिलाएर भन्यो, हेर मिजार दाई, म जुत्ता बनाउने न्युले जुत्ता बनाउन पठाउने छु। जुन मानिसले मैले जुत्ता बनाउन पठाएको भनेर मेरो जुत्ता ल्याउँछ त्यसलाई तिमीले कुनै बहाना गरेर कोठामा पुर्याई खत्तम गरिदिनु। त्यसका लागि म धेरै धन तिमीलाई दिन्छु। सार्कीले निमाको मतमा त्यो काम गर्ने बाचा गर्यो। निमा कुरा मिलाएर घर गयो। घर पुगेर निमाले दिक्पाललाई बोलाएर भन्यो, बाबु दिक्पाल, मेरो जुत्ता अलिकति बनाउनु पर्यो, तिमीले बनाएर ल्याइदिन्छौ कि? दिक्पाल पनि आज्ञाकारी भएकाले छटपट हुन्छ दिनुस् भन्यो। अनि निमाले उसो भए रातो घरे सार्की कहाँ गएर बनाएर चाँडै लिएर आऊ, मलाई बाहिर जानु छ भन्यो। दिक्पाल जुत्ता बनाउन सरासर गयो। संयोगले बाटामा निमाको छोरासँग दिक्पालको भेट भयो। उसले देख्न साथ भन्यो, कहाँ जान लागेको?
यो जुत्ता कसको? दिकपालले जवाफ दियो, यो जुत्ता बाबाको हो। मलाई रातो घरे सार्की कहाँ गएर बनाएर ल्याउनु भनेर पठाउनु भएकाले लिएर आएको। यो सुन्नासाथ निमाको छोरा झोकियो र भन्यो, अरे हाम्रो बाबाको बुद्धि देख्दा साह्रै रिस उठ्छ। केही महिनाभित्र ज्वाइँ बन्ने मानिसलाई पनि जुत्ता बोकाएर पठाउने कस्तो मानिस? खोइ ल्याउनुस्, मेरो काम पनि छ, मै गएर जुत्ता बनाएर ल्याउँछु, तपाईँ घर जानुस्। निमाको छोराले दिकपालसँग जुत्ता लिएर गयो। दिकपाल चाहिँ फर्केर गयो। दिकपाल जिउँदै फर्केर आएको देखेर निमा एकपल्ट त छक्क पर्यो अनि उसले सोध्यो, होइन जुत्ता बनाएर नल्याएको, मेरो जुत्ता खोइ त, के भयो? दिकपालले जवाफ दियो, म जुत्ता बनाउन जाँदै थिएँ, बाटामा दाजुसँग भेट भयो। उहाँको परसम्म जाने काम पनि भएकाले म बनाएर ल्याउँछु, तपाईँ घर जानुस् भनेर फर्काइदिनु भयो। जुत्ता त उहाँले नै लग्नुभयो। दिकपालको यस्तो जवाफ सुनेर निमा छानाबाट खसे जस्तो भयो। उसको मुख तत्कालै निलो कालो भयो। हतपत केही जवाफ नदिई दौडेर गयो। सार्की कहाँ पुगेर हेर्छ त छोरा मरिसकेको। उसले सार्कीलाई केही भन्न सकेन, खाली आँखाबाट झलझली आँसु मात्र खसालिरह्यो। सार्कीले उसलाई किन रोएको भनेर सोध्यो, तर निमाले केही जवाफ दिएन। उसले बाचा गरे बमोजिम सार्कीलाई धन दिएर घर फर्केर आयो। बाटामा उसले छैटी देवीले भनेको कुरा फेरि सम्झियो। साँच्चै नै भाग्यमा लेखेको कसैले टारेर नटर्ने कुरालाई उसले बल्ल पक्का रहेछ भन्ने ठान्यो। हल्ली खल्ली केही पनि नगरेर निमाले चित्त बुझायो। केही महिनापछि आफ्नी छोरी फुलमतीको बिहे दिकपालसँग गरिदियो। दिकपाल पनि धन दौलत साथ त्यहीँ रहन लाग्यो। केही महिनापछि निमा पनि छोरालाई आफ्नो कुबुद्धि पर्नाले मरेकोमा मनमा नै पिरो लिएर मर्यो। त्यसपछि दिकपाल र फुलमती पनि त्यहाँ भएको घरजग्गा बेचेर लाले भएका ठाउँमा आएर सुखपूर्वक बस्न लागे। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।